ढुङ्गाना। हजुरहरूले देखिरहनु भयो होला अहिले म कहाँ छु, मैले भनिराख्नुपर्छ पर्दैन। Yes, I mean flight. म चाहिँ अहिले चाहिँ दुबई जाँदैछु। मेरो बाबा अबुधाबीमा बसिन्छ, you know all. म चाहिँ दुबई जाने प्लान त थिएन, एक्कासी अब मलाई एकदमै धेरै राम्रो कामको अफर आयो, then why not. अपर्च्युनिटीहरू भनेको समटाइम्स मात्र आउँछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म एकदम राम्रो कामको अफर आयो अनि त्यो भएको कारणले म दुबई जाँदैछु होइन। अबुधाबी मनुसँग चाहिँ गएको होइन है, यो कुरा पनि क्लियर गरिदिन्छु मैले। ल गाइस, फेरि कन्टिन्यू गर्दैछु। मेरो चाहिँ फोनमा फोन आयो क्या, कल आयो, त्यो भएर फेरि फ्लाइट मोडमा राखेर बनाएको, किनभने आज मलाई भ्लग बनाउन कतैबाट पनि मिलिरहेन कि, त्यो भएको कारणले गर्दा। त्यही हो, ओभरअल भन्नुपर्दाखेरि चाहिँ म दुबई जाँदैछु अहिले कामको सिलसिलामा है। अनि त्यही हो, अब के भनौँ अरू त, बाध्यता थाहा छ नि हजुरहरूलाई, नेपालीहरूको बाध्यता, त्यसमा पनि मेरो बाध्यता हो, जाँदैछु, दुई पैसा कमाउनु पर्यो। पैसा नकमाएर मान्छेले कति हेप्दा रहेछन् भन्ने थाहा भयो। काम गर्दा पनि आफूले पाउनुपर्ने पैसा पनि पाइएन क्या यसपालि त नेपालमा, यति नराम्रो फिल भयो होइन। त्यो भएर आएको अपर्च्युनिटी म गुमाउँदिनँ, म जान्छु, म काम गर्छु भनेर चाहिँ I'm going to Dubai. अब त्यही हो, मनु चाहिँ अबुधाबी बस्नुहुन्छ, म दुबई। अब समटाइम्स एक महिना दुई महिनामा भेट भइहाल्छ हाम्रो। अनि अब कामको सिलसिलामा जाँदैछु। यही कुरा हजुरहरूलाई यो भ्लग मार्फत मैले सेयर गरेँ है त। त्यसपछि हाम्रो भेट हुन्छ दुबईमा, मनु लिन आउनुहुन्छ होला, त्यसपछि बाँकी के के हुन्छ म देखाउँछु। ओके गाइज, होइन आज चाहिँ नेपालमा नि यति चिसो थियो, यति चिसो थियो काठमाडौँमा, ओ my God, घाम नलागेर यति जाडो भएको। अहिले यहाँ प्लेनमा चढिसकेपछि तातो न तातो भएर गर्मी भएर मर्न आँट्यो। लगाएको लुगा खोलौँ कि फालौँ कि के गरौँ भएर घुसमुखुस प्यास लागेर मर्न आँटेँ। अस्ति दुबईबाट आउँदा हिमालयनमै आएको कि अब जिन्दगी चढ्दिनँ भनेको थिएँ होइन, भन्नु हुँदैन रहेछ क्या, कुनै बेला काम लाग्दो रहेछ। अनि यति धेरै टिकट्सहरू महँगो थियो होइन, यही हिमालयनकै चुरो क्या मलाई, यति अनकम्फर्टेबल सिट थियो है। अब यसमै परेकै छैन, कुनै कुनै चिज चाहिँदैन भनेको कुरा पनि चाहिँदो रहेछ, युजफुल हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो कि ज्ञान आयो होइन। अब खानेकुराहरू चाहिँ लास्ट टाइम यस्तो नमिठो थियो, अब आज के हुन्छ थाहा छैन, त्यो चाहिँ म हजुरहरूलाई बिस्तारै देखाउँछु। ओके गाइज, म चाहिँ होइन यहाँ दुईजना दाईको बिचमा परेछु सिटमा। यहाँ दाईहरूलाई यता एकजना दाई हुनुहुन्छ, यता एकजना दाई हुनुहुन्छ, यता म छु होइन। अनि
होइन क्या, आऊ के तिमी यता आऊ।
दाईहरूलाई रिक्वेस्ट गरेको यता छेउमा दिनुहुन्छ कि यता भित्तामा भनेर।
के को नदिने हो, भन्नै पर्दैन, त्यसै पनि दिन्छ म।
यो मेरो भ्लग हो के नभन्नु यस्तो यहाँ भन्दाखेरि केही हुँदैन।
ए अच्छा, ए ओके ओके, हजुर।
अनि त्यही भएर अहिले चाहिँ त्यस्तो भएको छ। अनि जे भए पनि आफ्नो देशको दाई भाइ भनेको हेल्पफुल हुन्छ नि त अनि त्यो भएको कारणले गर्दा अहिले एकछिन म सिट चेन्ज गर्छु, बिचमा परेछु क्या म त यस्तो। त्यही छ है।
खाना मिठो? हजुर ठिकै हो, खाना मिठो लाग्यो? सादा खाना ठिकै हो, त्यही त सुन्नुभयो नि गाइस, सादा खाना थियो, भेज खाना ठिकै हो भन्नुभएको छ, ठिकै हो, मैले पनि सबै खाएँ। तर आज घरको यति मिठो थियो नि, ओ my God, म यति मिस गरिरहेको छु। मेरो भाउजूले बनाइदिनु भएको थियो है, मिस गुन्द्रुकको तरकारी एन्ड भात। ल गाइज, अब टन्न खाइयो, अब सुतिन जान पर्यो। कस्तो टाउको दुख्छ अनि यो लाउनु पर्यो भनेर किनेको, झन् दुख्ला जस्तो छ।
उदेखि कसरी
ए भगवान, के को यो घाँटीमा लगाउनेले मलाई निन्द्रा लाग्थ्यो र हट निकालिदिएर उठेँ म त। उठेर यसो झ्यालबाट बाहिर हेरेको त ओ my God, Dubai आउने बेलामा त यस्तो खतरा भ्यू हेर्नुहोस् त गाइस, हाम्रो नेपाल कहिले हुन्छ होला त यस्तो? हे प्रभु, म त हेरेको हेरै भएँ के, यस्तो समुद्रको बिचमा यस्तो राम्रो यो कहिले सोच्न पनि सकिँदैन क्या, हाम्रो नेपालमा देख्न पाइएला र यस्तो? मलाई त पाइन्छ जस्तो लाग्दैन यो जुनीमा चाहिँ। होप अब हामी मरेर गएपछि बन्यो भने बनिदिए पनि हुन्थ्यो। हेर्नुहोस् त, गऱ्यो भने के सम्भव छैन। ओ my God, त्यस्तो मरुभूमिमा यति सुन्दर बस्ती, यस्तो सुन्दर, ओ my God, देख्दा पनि यस्तो मन आनन्दित भइरहेको छ मलाई त, निन्द्रा सिन्द्रा गायब, यति सुन्दर। अब म दुबई पुग्न पुग्न लागेँ गाइस, अब ल्यान्ड हुन हुन लागेको छ। म त बाहिरको यो भ्यू हेरेर यति मक्ख परिरहेको छु, यति मक्ख परिरहेको छु, जुम गरी गरी हेरिरहेको छु। हेर्नु न कस्तो राम्रो छ। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई पनि कुनै टाइम फुर्सद भयो बाहिर गएर रिफ्रेसमेन्ट लिन मन छ भने दुबई चाहिँ अवश्य आउनु होला। वाह, फाइनल्ली म चाहिँ दुबई एयरपोर्टमा ओर्लिन लागेको है। सबैजना लाइनमा बसिराख्नु भएको छ, म चाहिँ सिटमै बसिरहेको छु। यो भिडभाडमा गएर के कुच्चिनु है। म चाहिँ लगेजको वेटिङमा छु, अब कति बेला आउँछ थाहा छैन। आफ्नो लगेज हेरिरहेको छु, यिनीहरू चाहिँ मेरो होइन। दाइ, हजुरले मेरो त ह्यान्ड क्यारी ल्याइदिन हेल्प गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है। गाइस, दाइले चाहिँ मलाई मेरो अलिकति वेट बढी भएर हेल्प मागेको थिएँ, हेल्प गर्नुभएको थियो क्या, अनि त्यही भएर thank you भनेको। अनि किनभने अहिलेको टाइममा कसैले सहयोग गर्दैन नि त, नेपाली दाइले मलाई सहयोग गर्नुभयो, त्यही भएर अहिले चाहिँ हामी लगेजको वेटिङमा छौँ। म चाहिँ लगेजको वेटिङमा, बाहिर चाहिँ मेरो वेटिङमा मनु हुनुहुन्छ। अब let's see, बिचरा अबुधाबीदेखि दुबई यहाँ मलाई एयरपोर्टमा पिक गर्न आउनु भएको छ, कति धेरै माया गर्नुहुन्छ हेर्नुहोस् त गाइस। त्यही भएर त म पनि यहाँ सबै थोक छोडछाड के आएको त नि यहाँ, होइन? ल गाइस, फाइनल्ली मेरो यो लगेजहरू भेटिएर रेडी भइसकेको छ। यसको लागि दाइले हेल्प गर्नुभएको छ। म यहाँ छु, मेरो लगेज यहाँ छ, अनि मलाई लिन आउनु मान्छे बाहिर कुरिराख्नु भयो होला, let's see है त। ओ यहाँनिर मलाई लिन आउने मान्छे बसिरहेछ नि गाइजहरू। को आएछ त मलाई लिन, को आएछ त हेर्नुहोस् त, चिन्नुहुन्छ कसैले? यो जगल्टेलाई चिन्नुहुन्छ कसैले? कपाल हेर त्यहाँ आमै बिगारेर।
Hero hero.
ल गाइस, म फाइनल्ली आइपुगेँ, तर म चाहिँ बस्ने दुबई हो, ऊ चाहिँ अबुधाबी हो क्या। आइपुगेँ है, ल बाई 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 गर्नु। गाइस, म नि होइन, यति बेला कति बजेछ अरे?
45.5 भइसक्यो।
2 बज्न आँट्यो। यहाँको पनि 2 बज्न आँट्यो भनेपछि नेपालको 4 बज्यो होइन। म भर्खर आएँ, अब म भोकाएको हुन्छु होला भनेर उहाँले चाहिँ पुरा खानासाना बनाएर ल्याइदिनु भएछ। उल्लो हेर, आमा के हो यो मासु?
मासु अचार।
गाइज हेर्नु न, इतना प्यार करती है ये, इतना प्यार, इतना प्यार। मासु, अचार, भात अनि अर्को पनि के देखिरहेको थिएँ मैले, के हो अर्को तल?
के? मासु।
कति ल्याएको त नि? किन ल्याइसकेको बनाएर?
खाने फेरि हँ?
किन बनाएर ल्याइसकेको?
कस्तो बनाएर किन ल्याएको भनेको?
सोधेको क्या, किन ल्याएको?
भोक लाग्यो होला भनेर ल्याए नि।
सुन्नुभयो गाइस, मलाई भोक लाग्यो होला भनेर ल्याएको। गरेको चुइङम खुवाइदिएको जुठो।
ल माम खुवाइदिन्छु बाबा।
गाइज हेर्नु त कपाल बिगारेर, यहाँ हेर्नु त कपाल बिगारेर हेर्नु त।
भयो भयो।
अब मलाई यस्तो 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 गर्न सजिलो भयो, तर म त टाढा हुन्छु।
ल अब कपडामा लाग्यो छोरा, त्यो छोरो कामै छैन भने। ल गम गम खाऊ अनि हिँड, भइसक्यो। लु यत्रो घाँटी छ ननिल्नु। उठ्यो उठ्यो उयो खानु।
हजुर
यो हो, तिम्रो त हालेको छैन त मैले।
हेर्नुहोस् गाइज, हामी एयरपोर्टको अगाडि बसेर खानेकुरा गमा गम दे दनादन गरिरहेछौँ। हामीलाई न कसैको पर्वाह न कसैसँग लाज, गम का गम खाँदैछौँ। रातिको 2 बजे दुबईको, झन् नेपालको 4 बजे।
एउटा खानु मासु, ल एउटा मात्र मासु।
नखाने क्या गाइज। म अहिले एकछिन नबोल्नुको कारण चपाउँदै थिएँ मुखमा माम, अनि त्यही भएर है। उहाँ हेर्नुहोस्, कोही कोही यस्तो मजाले दे दनादन गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी यति बेला रातिको 2 बजे दुबईको टाइम है, रातिको 2 बजे दुबई एयरपोर्टमा छौँ। म अहिले भर्खर ल्यान्ड भएको। बाबा मलाई आबुधाबी
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
को दुश्मन छ हजुरको त्यस्तो? अनि त्यसपछि म भर्खर ल्यान्ड भएँ, मलाई लिन आइसकेको। म त लिन त आउँछु त भन्ने कुरा त भएको थियो, तर यति धेरै खानेकुराहरू लिएर आइसिन्छ भन्ने थाहा थिएन। मासु, भात, तरकारी, अचार, 4-5 थोक लिएर आइसकेछ। अहिले यहाँ बसेर हामी खाइरहेको छौँ। यता बाहिर चाहिँ यस्तो छ हेर्नु, हामी चाहिँ यहाँ दे दनादन गरिरहेको छौँ।
गोर्खाली हो, भात छोडिन्न,
यता हेर त,
अरू छोडिन्छ भात छोडिन्न।
यस्ताको पनि माया लाग्छ हौ, के गर्नु। ल हेर्नुहोस् गाइज, यो चाहिँ दुबई एयरपोर्टको बाहिर, उता मेरो बाबा गमका गम दे दनादन गर्दै होइसिन्छ, मलाई खुवाइसकेर आफू खाँदै होइसिन्छ। ल गाइज, फाइनल्ली म दुबई आइसकेको छु। दुबई किन आएँ, के को लागि आएँ, कस्तो कामको लागि आएँ, कस्तो काम अफर आएर आएँ, यो म नेक्स्ट भ्लगमा बनाउने छु। आजको लागि यति नै। हामी दुईजनाको भेट भइसकेको छ, खानपिन पनि भइसकेको छ। अब हामी जानुपर्ने चाहिँ जहाँ म बस्नुपर्ने हो, जहाँ मलाई कामको अफर आएको थियो त्यहाँ म जाँदैछु। बाबाले छोडिदिनुहुन्छ। आज बाबा यतै बस्नुहुन्छ, भोलि जानुहुन्छ। म चाहिँ दुबईमा र हजुरहरूको प्यारो प्यारो मनु चाहिँ आबुधाबीमा बस्नुहुन्छ। यो कुरा कन्फ्युज नहुनु। हामी युएईमै छौँ, टाढा भए पनि बेला बेलामा एक डेढ महिनामा भेट भइहाल्छ। त्यस्तै छ हाम्रो जिन्दगानी। बाँकी कुराहरू चाहिँ नेक्स्ट भ्लगमा। ओके, बाई बाई। बाई गरिदिन्छु बाबा।
थाहा छ।
ल उसको साटो पनि मैले बाई बाई।